अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियो, प्रशासनको अनुमति लियो, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ कि। त्यही भएर चाहिँ अब यो व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर कि त भन्नुपर्छ सबैले जसले दिनुभएको छ, होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले, तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर दिने। त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ बिना सकिन्न नि त, भने कोबाट आयो, कति आयो, कति आफूले राख्यो र कति दियो या सबै दियो। सबै दिएको मान्छेले चाहिँ जहिले पनि स्रोत खुलाउँछ। हेर्नुहोस्, होइन उहाँले के गर्नुभएको छ त्यो तपाईँहरू खोजी गर्नु है, मलाई थाहा छैन। उहाँहरूले स्रोत खुलाउनु भएको छ छैन त्यो हजुरहरूले खोजी गर्नुहोस्। तर के भने किराना पसल जस्तो एकदमै बढी भयो कि यो अब फेसनै चल्यो कि मान्छेको पेसा नै यही भइसक्यो, हजारौँ निस्किसक्यो, त्यो भित्रभित्रबाट बुझियो। एकजना मात्रै गएको छैन अस्पतालमा, धेरैजना गएको छ, त्यही छ। अनि एउटा बेडमा चाहिँ 8,000 दिएको छ, एउटा बेडमा 20,000 दिएको छ, एउटा बेडमा 2,000 दिएको छ। एउटा पब्लिकको परिचयको आधारमा पनि त्यसरी असमान वितरण गरिएको छ, राजनैतिक आधारमा पनि असमान वितरण गरिएको छ। त्यहाँ नातागोताको भन्ने कुरा त कसैको पनि छैन होइन। अलिकति धेरै भिडियो देखाइदिन्छु है बाहिर, तपाईँलाई अरू पनि राहत आउँछ भन्नेहरूलाई चाहिँ बढी दिएर देखाएको भन्ने मान्छेले कसले हो है, नाम किटेर भनेको छैन। र अनि त्यही अस्पतालमा भएको अरू बेड जहाँ सिरियस घाइते छ त्यसले भिडियो खिच्न दिएको छैन अनि उसलाई चाहिँ कम दिएको छ। र एउटै व्यक्तिले एउटा सिरियस घाइतेलाई 2,000 मात्रै दिएको छ जसले भिडियो खिच्न दिएको छैन। अनि जसले भिडियो खिच्न दिएको छ त्यसलाई 20,000 25,000 पनि बाँडेको अवस्था भेटियो होइन। यो गरेपछि त हामी भित्र पनि स्वार्थ भयो। अब आशिकाले कसरी गर्नुभएको छ मलाई थाहा छैन।
बराल भन्ने आन्टीको नि यो हल्का फुस्केछ, पाटन हस्पिटल लाने बेला भयो क्या। कहाँ थियो पुलिस प्रशासन? कसलाई सोध्नु पर्थ्यो? तपाईँलाई हिसाब किताब देखाउनु पर्ने, तपाईँलाई पैसा दिनुपर्ने कि मैले 10,000 दिएँ उसले 20,000 दिएँ भनेर भिडियो पठाउनु पर्ने? दुनियाँ मान्छे गोली लागेर घाइते भएको छ, बेडमा लम्पसार परेर सुतेको छ, आफ्नो मान्छे छैन, रुङ्ने मान्छे छैन, मान्छे खोजी खोजी ल्याएर रुङ्न राखेकी छिन्, खानेकुरा घर घरमा पुऱ्याइदिएकी छिन्, हस्पिटलमा उपचार भइराखेको छ। ल भाइ तँलाई कोठा तिर्न यति पैसा छैन होला, तँलाई खानालाई यति पैसाले पुग्दैन होला, आमा तपाईँले छोरा गुमाउनु भयो, काठमाडौँबाट घर जान तपाईँसँग भाडा छैन होला भनेर उसले एकदम स्वच्छ मनले सहयोग गरिराखेको छिन्, तपाईँलाई पचेन?
जो सोझो उसको मुखमा गोजो। यो तारा बरालको फुस्के चाहिँ क्या हो, कहिले कहिले त सही कुरा गरे जस्तो लाग्थ्यो। के साह्रो नेगेटिभिटी फैलाइराखेको आशिकाजीको बारेमा। फ्यामिली भिक्टिम्सहरूले फोन गरी गरी हेल्प गर्नु आइदिनुहोस् भनेर बोलाएको भिडियोजहरू त धेरै भाइरल छ त। उहाँले त सोसल काम गरेको बिना स्वार्थले धेरै वर्ष भइसक्यो त। Beside people were making fun of her. Media access छ भन्ने बित्तिकै जे पाए त्यही बोल्ने किन चाहियो र कन्सेन्ट? खै त नेताहरूले त गएर कन्सेन्ट लिएरै भिडियो बनाएको थियो होला। उहाँ त सुशीला कार्कीजी पनि भेट्न जानुभएको थियो, अरू अरू पनि पार्टीको मान्छेहरू भेट्न गएको थियो, हेल्प त कसैले गरेन रहेछन्। म त के भन्छु भने आशिका तामाङज्यूलाई नि मदर टेरेसा अफ नेपाल भन्दा फरक पर्दैन क्या। अनि तपाईँ पनि त उहाँकै नाम बेचेर नेम फेम चाहिएको रहेछ, त्यही भएर त पत्रकारहरूलाई गएर भाषण ठोकिरहेछ नि। बुद्धि छैन? राम्रो काम गरेको मान्छेको त प्रेस पो गर्नु पर्नेमा चाहिँ कन्ट्रोभर्सी ल्याएर आफू फेमस हुने काम गर्ने चुतिया।
तारा बराल, तपाईँको दिमागी हालत ठिक छ? तपाईँ सन्चै हुनुहुन्छ कि के हो कुरा? त म त सन्चै छ जस्तो देख्दिनँ। त के भन्नुभयो? आशिका तामाङ चस्मामा भिडियो राखेर भिडियो खिचेको भएर अरू पत्रकारहरू तपाईँहरू हस्पिटलमा जाँदाखेरि तपाईँहरूलाई भिडियो खिच्न दिएन। तपाईँहरूलाई किन भिडियो खिच्न दिने? आशिका तामाङ दिदी जेनजीको आन्दोलनदेखि पहिलो सुरुको दिनदेखि नै जेनजीलाई सपोर्ट गरेर आइराख्नु भएको छ। बाटो बाटोमा गएर पानी दिएर उनीहरूलाई कसरी हुन्छ सपोर्ट गर्ने, त्यही दिन घाइते भएको अनि त्यही दिन गोली लागेको बिचरा भाइ बहिनीहरूलाई लगेर हस्पिटलमा लगेर भएकोहरूलाई कपडा किनेर पहिलो दिनमा के तपाईँले पैसा उठाएर दिएको थियो आशिका दिदीलाई? उसले आफ्नै पैसाले सामान किनेर गएर उपचार गर्ने ठाउँमा गएर लुगा हुन्छ कि पानी हुन्छ कि खानेकुरा हुन्छ कि अलिअलि भए पनि खर्च हुन्छ कि जति छ त्यति दिएको छ। पहिलो दिनबाट तपाईँ कहाँ थियो? यतिखेर आएर मैले संस्था अघि लाइभमा मैले सुनिरहेको थिएँ, मैले संस्था बनाउन लागेको थिएँ, हामीले संस्था खोलेर त्यो जेनजीको आन्दोलनमा भएको भाइ बहिनीहरूलाई पैसा उठाएर दिन खोजेको थिएँ। बुद्धि हेर्न, बुद्धि। यतिखेर आएर उसलाई संस्थाको याद आयो, संस्थाको होइन पैसाको याद आयो। आशिका तामाङलाई सब सबैले ट्रस्ट गरेर सहयोगी हातहरूले सहयोग गर्न थाले पछाडि उसले के देख्यो, पैसा आइराखेको देख्यो। तारा बरालजी, तपाईँ यतिखेर जे कुरामा कुरा उठाउँदै हुनुहुन्छ नि भिडियो खिच्न दिएन, तपाईँलाई कसले विश्वास गर्छ र तपाईँलाई के खानको लागि भिडियो खिच्न दिने? के अरे हाम्रो आशिका दिदीले त फेस टु फेस जे छ सबै कुरा देखाएको छ। तपाईँले के भन्नुभयो, आशिका तामाङले भिडियो खिच्न नदिएकोहरूलाई थोरै पैसा, भिडियो खिचेकोहरूलाई धेरै पैसा दियो भनेर। तपाईँ चाहिँ के गरिरहेको थियो फर्स्ट दिनदेखि? आशिका तामाङ दिदीले सबै कुरा प्रष्ट छर्लङ्ग रूपमा गरिराख्नु भएको छ, बुझेको छ नि? अहिले आएर आशिका तामाङको खुट्टा तानेर अगाडि आएर त्यस पछाडि तपाईँलाई रमाइलो लागिरहेको छ होइन यो कुरा बोल्नको लागि, बुझ्नुभयो? अहिले यो झोलेहरूको एउटा नेपो किड्सहरूको एउटा उस ट्रेन्ड चलिरहेको थियो, अहिले झोलेहरूको ट्रेन्ड चलिरहेको छ नि, त्यसमा तपाईँको पनि नाम आउला, याद राख्नु होला। अर्को कुरा भनेको आशिका तामाङ दिदीलाई सबैले ट्रस्ट गर्छ, कसैलाई पनि उहाँहरूले आफ्नो हिसाब दिइराख्नु पर्दैन, किनकि सबैले ट्रस्ट गर्छ, उहाँले ट्रस्ट वर्दी काम गरेको छ। तपाईँलाई कसले दिन्छ? तपाईँको संस्थामा पैसा उठेन, तपाईँको संस्थाको नाम चलेन, तपाईँको नाम चलेन, त्यसपछि तपाईँले भिडियो खिच्न पाएन, आफ्नो अनुहार आफ्नो थोप्रा त्यो भिडियोमा अगाडि यसरी यी मैले दिएँ भन्न नपाए पछाडि दिमाग खुस्केर बौलाएको होइन तपाईँ? मलाई यति साह्रो भन्न मन थिएन क्या, तर तपाईँको त्यो कुरा सुनेर क्या अघि झन् लाइभमा तर अन्नाथरी भनेर बसिरहेको छ। आशिका दिदीले भिडियोको मिसयुज गरेको छैन नि, आशिका दिदीले भिडियोको मिसयुज गरेको छ र मिसयुज कहीँ पनि गरेको छैन उहाँले, बुझ्नु भएको छ के? उहाँले भिडियोको मिसयुज कहीँ पनि गर्नुभएको छैन। जे हो जस्तो हो, जस्तो ठाउँमा बस्नु भएको छ, जसरी कुन कन्डिसनमा चाहिँ त्यो प्रष्ट देखाउनु भएको छ। कुरा गर्दो रहेछ। मलाई यसरी बोल्ने मन थिएन के, तर कस्तो के दिमाग तातेर आयो के। आशिका दिदीले डे वानबाट जेनजीलाई सपोर्ट गरिरहेको छ, ऊ बिचमा आएर प्यार र यतिखेर आन्दोलन सकेको 2-3 हप्तापछि आएर कराएर हुन्छ कि? सुरुको दिनदेखि नै गर्नु पर्यो नि त्यो कुरा त भन्नको लागि त। त्यो आन्दोलनमा गएको भाइहरूको कन्डिसन देख्नु भएको छ? पत्रकारहरूले गर्थ्यो, पत्रकारले कभर अप के अरे पत्रकारले समाचार ल्याउँथ्यो, राम्रो तरिकाले ल्याउँथ्यो। के पत्रकारले राम्रो तरिकाले के ल्याउँथ्यो? पत्रकारले पनि आफ्नै फाइदाका लागि मात्र समाचार ल्याउने होइन र अगाडि। आशिका दिदीले त जसको भिडियोबाट जति पैसा आएको छ त्यही मान्छेलाई गएर दिएको भिडियोहरू छ, बुझ्नुभयो? आफूले खाएको छैन। कुरा गर्दो रहेछ काहीँ नभएर।
तारा बराल भन्ने कि यसलाई यो डेरी बराल भन्ने, खास नाम त यसको डेरी बराल हो है। अनि यो डेरी बरालले चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ हाम्रो आशिका दिदीलाई चाहिँ अब यसले चाहिँ अब यसरी चाहिँ सहयोग उठाएर दुनियाँ चाहिँ अब बिरामीलाई चाहिँ बेड बेडमा गएर आँखाको चस्माबाट चाहिँ भिडियो खिच्ने, बेड नम्बर सार्वजनिक गर्ने, अनि पैसाहरू चाहिँ सहयोग यसरी दिएर चाहिँ सहयोग गरेको पैसाहरू चाहिँ सार्वजनिक नगर्ने भन्ने त्यस्तो खालको आरोप लगाएको रहेछ होइन। अनि म यो डेरी बराललाई चाहिँ के भन्छु भन्दा नि है, सुने झुसी बाउनी जाँठी, पहिलो कुरा चाहिँ तैँले पहिला कि त तैँले आफ्नो गाँडमा दम भएर तैँले सहयोग गर्न सक्नु पर्यो होइन। अब तँ र आशिका तामाङमा किन धेरै फरक छ भन्दाखेरि तारा बराल भनेको ओछ्यान तताएर अरूको ओछ्यान तताएर भाइरल भएर आएको मान्छे हो है। अनि रवि लामिछानेदेखि अरू अरू सबैको चाहिँ खुट्टा तानेर अरूको बारेमा चाहिँ जे पायो त्यही बोलेर तँ चाहिँ त्यसरी माथि आएको मान्छे हो। अनि आशिका तामाङ भनेको चाहिँ एउटा धादिङको एउटा गरिब छोरी जो एकजना के अरे आफ्नो भाग्यले गर्दा चाहिँ जर्मनी नागरिकसँग चाहिँ बिहे भएर जर्मन जस्तो एउटा सम्पन्नशाली देशमा गएर आफ्नो करियर बनाएर पैसा राम्रै कमाएर देशमा चाहिँ सहयोग गरिरहेको मान्छे हो होइन, आजभन्दा दशकौँको अगाडिदेखि कि। त्यही भएर तैँले आशिका तामाङको बारेमा कुरा गर्न मिल्दैन कि। अनि अर्को कुरा भनेको है, यहाँ सुन के, पैसा लुकाइयो होइन, तँ पो गरिब छ, तैँले पो अरूको बारेमा कुरा गरेर दुई चार पैसा जम्मा गरेर तैँले खाने काम गर्छस्। आशिका तामाङलाई त्यस्तो गर्नु पर्दैन कि। आशिका तामाङको त आफ्नो फाउन्डेसन छ यार, आशिका तामाङ फाउन्डेसन छ, नभएदेखि एकचोटि सर्च गरेर हेर है, बिना ज्ञानको कुराहरू नबोल। आशिका तामाङलाई जे पायो त्यही आरोप लाउँछस्। आशिका तामाङ भनेको ऊ अलरेडी एउटा वेल डिजर्भ एउटा चाहिँ सेटल भएर आएको मान्छे हो के। तारा बराल जस्तो एउटा देरी त जस्तो अरू पार्टीको झोला बोकेर झुन्डे बोकेर त्यो गर्ने त जस्तो आइमाईले यस्तो कुरा गर्न सुहाउन्न है। अरूको ओछ्यान तताएर आएर चाहिँ भाइरल हुने मान्छे र एउटा समाजसेवा गरेर आउने मान्छेको चाहिँ बिचमा चाहिँ कुरा दाँच्न चाहिँ मिल्दैन है। त्यही भएर तारा बराल अलिक बढी चाहिँ नबोल, तेरो थुतुना सम्हाल, झुसी बाउनी।
तारा बराल, आज म कुरा गर्दैछु तारा बराल दिदीको बारेमा। यो भिडियो सबैजनाले पुरा हेर्नुहोला।
तारा बराल दिदी भन्नाले मैले के बुझ्छु भने तारा बराल दिदी भनेको एउटा साहसी महिला हुन् जो अन्यायको विरुद्ध आवाज उठाउँछिन् अनि भ्रष्टाचारको विरुद्ध भ्रष्टाचार गर्नुहुन्न है भनेर पनि आवाज उठाउँछिन् र युवाहरूलाई साथ दिने एउटा महिला हुन् तारा बराल। आज तिनै महिला आज एउटा कन्ट्रोभर्सीमा परिराख्नु भएको छ। म यो कुरा प्रष्ट रूपमा भन्छु र म भिडियो पनि देखाउँछु, हजुरहरूले पुरा हेर्नुहोला। तारा बराल दिदीले कुनै एउटा पत्रकार सम्मेलनमा गएर आशिका तामाङको विषयमा नराम्रो बोल्नु भएको छ। आशिका तामाङले चस्माबाट भिडियो खिच्दै अपलोड गरेको कुरामा चाहिँ उहाँ चाहिँ अलिकति नराम्रो लागेको कुरा गर्नुभएको छ। आशिका तामाङले यति धेरै सहयोग गरिरहँदाखेरि उहाँले केही पनि नगर्ने अनि त्यो पछि आएर अहिले पत्रकार सम्मेलनमा तिनकै विषयमा, आशिका तामाङकै विषयमा नराम्रो कुराहरू गर्ने, उसलाई गिराउन खोज्ने भनेर अहिले हाम्रो सामाजिक सञ्जालमा यो दिदीको यो मैले अहिले अपलोड गरेको भिडियो हालिरहँदाखेरि सबैजनाको त्यस्तो प्रतिव्यक्ति आएको छ। उहाँले के भन्नुभएको छ भने आशिका तामाङले चस्माबाट भिडियो गर्ने, कसैको पनि अनुमति नलिकन हस्पिटलमा गएर भिडियो गर्ने, जबकि हस्पिटलको अनुमति नलिकन अनि पोस्ट्याउने अनि त्यो पछि सामाजिक सञ्जालबाट पैसा लिने जस्ता कुरा उहाँले गर्नुभएको छ। पक्कै पनि सामाजिक सञ्जालबाट आएका पैसाहरू हामीले देखिरहेका छौँ। पक्कै पनि आशिका तामाङले जसको भिडियोबाट पैसा आयो उहाँलाई नै लगानी गरिरहेको हामीले देखिरहेका छौँ र यो कुरा उहाँको भिडियोमा उहाँले दिनुभएको पैसा 25,000, 30,000, 15,000, 80,000, 1 लाखसम्म उहाँले सहयोग गर्नुभएको छ प्रति व्यक्तिलाई भने अहिले उहाँको यति राम्रो कामलाई अहिले खुट्टा तान्न खोजेको भन्दै अहिले सामाजिक सञ्जालभरि हाम्रो तारा बराल साहसी महिला भन्ने तारा बराल दिदी अहिले कन्ट्रोभर्सीमा पर्नु भएको छ। यो विषयमा हजुरलाई के लाग्छ? म यहाँ भिडियो हालिदिन्छु अनि यो विषयमा हेर्नुहोस् अनि हजुरहरूको पनि प्रतिक्रिया दिनुहोला। धन्यवाद।
अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ कि। त्यही भएर चाहिँ अब यो व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर कि त भन्नुपर्छ सबैले जसले दिनुभएको छ, होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले, तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर दिने। त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ बिना सकिन्न नि त भने कोबाट आयो, कति आयो, कति आफूले राख्यो र कति दियो या सबै दियो। सबै दिएको मान्छेले चाहिँ जहिले पनि स्रोत खुलाउँछ। हेर्नुहोस्, होइन उहाँले के गर्नुभएको छ त्यो तपाईँहरू खोजी गर्नु है, मलाई थाहा छैन। उहाँहरूले स्रोत खुलाउनु भएको छ छैन त्यो हजुरहरूले खोजी गर्नुहोस्। तर के भने किराना पसल जस्तो एकदमै बढी भयो कि यो अब फेसनै चल्यो कि मान्छेको पेसा नै यही भइसक्यो, हजारौँ निस्किसक्यो, त्यो भित्रभित्रबाट बुझियो। एकजना मात्रै गएको छैन अस्पतालमा, धेरैजना गएको छ, त्यही छ। अनि एउटा बेडमा चाहिँ 8,000 दिएको छ, एउटा बेडमा 20,000 दिएको छ, एउटा बेडमा 2,000 दिएको छ। एउटा पब्लिकको परिचयको आधारमा पनि त्यसरी असमान वितरण गरिएको छ, राजनैतिक आधारमा पनि असमान वितरण गरिएको छ। त्यहाँ नातागोताको भन्ने कुरा त कसैको पनि छैन होइन। अलिकति धेरै भिडियो देखाइदिन्छु है बाहिर, तपाईँलाई अरू पनि राहत आउँछ भन्नेहरूलाई चाहिँ बढी दिएर देखाएको भन्ने मान्छेले कसले हो है, नाम किटेर भनेको छैन। र अनि त्यही अस्पतालमा भएको अरू बेड जहाँ सिरियस घाइते छ त्यसले भिडियो खिच्न दिएको छैन अनि उसको चाहिँ उसलाई चाहिँ कम दिएको छ। र एउटै व्यक्तिले एउटा सिरियस घाइतेलाई 2,000 मात्रै दिएको छ जसले भिडियो खिच्न दिएको छैन। अनि जसले भिडियो खिच्न दिएको छ त्यसलाई 20,000 25,000 पनि बाँडेको अवस्था भेटियो होइन। यो गरेपछि त हामी भित्र पनि स्वार्थ भयो। अब आशिकाले कसरी गर्नुभएको छ मलाई थाहा छैन।
आशिका तामाङ दिदी जो जेनजी आन्दोलन हुनुभन्दा पहिल्यैदेखि धेरैभन्दा धेरै पहिलेदेखि चाहिँ उहाँले समाज र समाजको हितको लागि चाहिँ राम्रो काम गर्दै आउनु भएको छ र गरी पनि रहनु भएको छ। उहाँ जस्तो मान्छेलाई तारा बराल नाम गरेकी एउटा कलङ्कले चाहिँ भरिएकी महिलाले चाहिँ यसरी चाहिँ नकारात्मक नकारात्मक टिप्पणी गरेर चाहिँ आफू भाइरल हुन खोजिरहेकी छन्।
अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ कि।
तपाईले यसरी आशिका तामाङ दिदीको खेदो खनिरहनु भएको छ। तपाईले चाहिँ कति पैसा दिनुभयो? तपाईले 1 रुपियाँ पैसा सहयोग गर्नुभएको छ जेनजीहरूको नाममा?
बढी कराउने तपाईँको विगत हामीलाई थाहा नभएको हो। तपाईँ जस्तो पूर्व एआइजी रणबहादुर चन्दसँग होटेल होटेल जाने, होटेलमा गएर हात समाउने, चुम्मा चाटी गर्ने स्वभावको मान्छे होइन आशिका तामाङ दिदी। जसरी तपाईँले राई लिम्बू समुदायको दिदी र भाइले बिहे गर्ने चलन छ, यिनीहरूको हाड नातामा सम्बन्ध हुन्छ भनेर भन्दाखेरि तपाईँ कति धेरै विवादमा आउनुभएको थियो। र रह्यो हस्पिटलको बेडमा भिडियो खिचेको बारेमा, दुनियाँले भिडियो खिचेको छ, केही नहुने। आशिका तामाङले भिडियो खिच्दाखेरि चाहिँ यति धेरै बवन्डर हुने। हुन त तपाईँको पहिलेदेखिको बानी हो, जो मान्छे फेमस छ, जो मान्छे चलेको छ उसैको विरुद्धमा टीका टिप्पणी गर्ने र ती टीका टिप्पणी सङ्कलन गरेर आफू पनि भाइरल हुने।
तर एकजना नारीलाई चाहिँ सम्मान होइन गर्नुपर्ने अवस्था छ कि। सबैमा नमस्कार। यो दसैँको चाडबाडको बेलामा पनि गाली नगरौँ भनेको गाली गर्नै पर्ने भयो। एउटा चेली भनौँ कि अब नारीलाई सम्मान गर्ने मान्छे म, तर एकजना नारीलाई चाहिँ सम्मान होइन गर्नुपर्ने अवस्था छ कि। त्यो को भन्नुहुन्छ भने तारा बराल। तारा बराल दिदी, तिम्रो सामु यो भिडियो पुग्ला नपुग्ला, यो भिडियो पुगेपछि तिमीले पक्कै पनि मलाई कमेन्ट त गर्छौ होला, मलाई बाल मतलब छैन हैन। मैले यो भिडियो किन बनाइरहेको भनेदेखि नि, तिमीले आशिका तामाङको ठाउँमा बसेर अभियान त चलाऊ है, आशिका तामाङको खुट्टामा राख्न सुहाउँदैन तिमीलाई, बुझ्यौ नि। आशिका तामाङको खुट्टामा राख्न पनि नसुहाउने महिला हो तिमी, आइमाई हो तिमी। मैले किन आइमाई भन्ने थाहा छ? किनकि तिमीलाई केही वर्ष अगाडि मिडियाले एउटा पूर्व प्रहरीसँग होटलमा बसेको रङ्गिया समातेको थियो, हो कि होइन? हो नि है। त्यसैले तिमी राम्रो काम गर्नु सक्दैनौ भने अरूको खुट्टा तान्न छोड, होइन भने महिलाले होइन पुरुषले पनि तिमीलाई सडकमा ल्याएर झाबर हान्न सक्छन् के है। आशिका तामाङ भनेको यति बेला सबैको भगवान बनेकी छिन्, देवी बनेकी छिन् कि है। जेनजी भाइ बहिनीहरूको राहत दिलाउनु भएको छ। आशिका तामाङको बारेमा बोल्नुभन्दा पहिला तिमी 100 चोटि सोच्ने गर है, 100 चोटि सोच्ने गर, नत्र भने फेरि बुढो भएको हड्डीले दुःख पाउला। सक्छौ तिमी आफू संस्कारी बन, सत्य सावित्री बन, सत्य सावित्री बन, होइन भने अरूले राम्रो काम गरिरहेको ठाउँमा अरूको लडाइँ फकाइले गर, मिडियामा गर, भोक्ने काम नगर, बेलैमा सुध्रियौ दिदी। होइन भने त्यो तिम्रो चस्मा निकालेर आँखा निकालेर गुच्चा खेलिदिन्छु मैले फेरि। मैले होइन, सबैले त्यही गर्छन्, राम्रोलाई राम्रो भन्ने बानी छ हाम्रो, तर तिमी जस्तो आइमाईलाई कहिले पनि राम्रो भन्दैन। जय जेनजी।